नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, पछिल्ला समयमा राजनीतिक एउटा परिवर्तन, जेनजीको आन्दोलनपछिको परिवर्तनहरूलाई पछिल्लो समयमा विश्लेषकहरूले खासै उपलब्धिमूलक नभएको र यो आन्दोलनमा जति धनजनको क्षति भयो तर त्यो अनुसारको चाहिँ के भएन, उपलब्धि चाहिँ भएन, पुरानै खालको चाहिँ पुरानै प्रवृत्ति पुरानै पात्रहरू चाहिँ हाबी हुन गयो भन्ने खालको चाहिँ विश्लेषकहरूको अहिले भनौँ न खालको त्यो आकलन, त्यो ठहर भइरहेको अवस्था छ। एनिवे, आज हामी राजनीतिक समसामयिक विषयवस्तुमै कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज पनि कुराकानी गर्नका लागि आदरणीय दाई भरत दाहाल, सामाजिक अभियन्ता तथा राजनीतिक कर्मी पनि हुनुहुन्छ। तर पछिल्लो समयमा अब उहाँको आफ्नै नेतृत्व जो उहाँले जसलाई फलो गरिरहनु भएको छ, जसलाई साथ समर्थन गरिरहनु भएको छ, स्वयं नेतृत्वको चाहिँ अलिकति भनौँ न एउटा अडान अथवा अस्थिरता भएको कारणले गर्दाखेरि उहाँलाई पनि अलिकति असहज बनेको जस्तो देखिन्छ। तर पनि स्टिल उहाँ राजनीतिक कर्मी पनि हो र सामाजिक अभियन्ता, उहाँले समाजमा विभिन्न प्रकारको विभिन्न ढङ्गले चाहिँ योगदान गरिरहनु भएको छ। आदरणीय दाई भरत दाहाल दाइ, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
मुलुकै बिरामी छ सँगसँगै
एकताका तपाईँ एक्सिडेन्ट पर्नुभएको थियो, त्यो ठिक अहिले ठिकठाक हुनुभयो?
त्यो त अहिले ठिक छ, ठिक छु अहिले।
ठिक हुनुभयो। यस्तै हो, कहिलेकाहीँ अब त्यही हुन्छ, यात्रा हो जीवन होइन, यात्रामा ठेस लाग्छ, एक्सिडेन्ट हुन्छ, विभिन्न हुन्छ।
कहिलेकाहीँ त्यस्तै हो, शरीर हो।
त्यही त पछिल्लो समयमा जेनजीको चाहिँ एउटा आन्दोलन एक खालको शक्तिशाली आन्दोलन भयो होइन, 27 घन्टामै चाहिँ सरकार चाहिँ सत्ताच्युत हुनु भयो। तर त्यो आन्दोलनले जुन खालको एउटा धनजनको क्षति भयो, अरबौँको धनको क्षति भयो, जन केही कुरा गर्ने हो भने 72 जनाभन्दा बढी चाहिँ शहादत प्राप्त गरे, दर्जनौँ सयौँ चाहिँ घाइते अझै छँदैछ, उपचारार्थ अवस्थामा छ, कोही चाहिँ आँखा नदेख्ने, कोही खुट्टा नलाग्ने, जिन्दगी नै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ लाचार जिन्दगी जिउने बाध्यता स्थितिमा छ। के छ तपाईँको विश्लेषण, के छ, के हो, के खास वास्तवमा उपलब्धि खास नभएकै हो त?
एउटा पवित्र उद्देश्यका साथ जेनजी आन्दोलन 23 गते सुरु भएको थियो, जसको दुईटा मात्रै उद्देश्य थियो। एउटा तपाईँको यो देशबाट भ्रष्टाचार उन्मूलन गर र सामाजिक न्यायसहितको प्रजातान्त्रिक प्रणालीलाई स्थापित गर, मात्रै यो दुईटा मुद्दा लिएर जेनजी आन्दोलन 23 गते सुरु भएको थियो। त्यो आन्दोलनमा अब खास गरी जुन धनजनको क्षति त्यस दिन भयो त्यसको आक्रोश 24 गते दोहोरियो र इतिहासमा नहुनुपर्ने घटना 24 गते भयो र नेपालको एउटा चाहिँ तपाईँको सर्वोच्च अदालत र सिंहदरबार जस्तो एउटा त्यो घर मात्र होइन, नेपालको एउटा ऐतिहासिक विरासत लगायतका भौतिक संरचनाहरू जुन ढङ्गले क्षति भए, मानवीय क्षति जुन भयो,
पुरातात्विक एउटा ठाउँ नै नष्ट खरानी भयो।
नष्ट खरानी भयो, त्यो चाहिँ इतिहासको दुखान्त दिन थियो। त्यसले जुन खालको एउटा चाहिँ माग उठाएको थियो, परिवर्तनको जुन माग उठाएको थियो, त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सै भयो।
त हेर्नुहोस् त, फेरि पनि अब केपी ओलीलाई, अब तपाईँ बोल्दै गर्दा गर्दा केपी ओलीलाई सत्ताबाट हटाइयो, तर फेरि पनि प्रधानमन्त्री बन्ने सपना देखेर फेरि यो एमालेको महाधिवेशनबाट भारी मतले फेरि पनि अध्यक्ष पुनः उहाँ नै बन्नुभयो।
र त एमालेको आन्तरिक जीवनमा उहाँका कार्यकर्ताहरूले जुन मूल्याङ्कन गरेर उहाँलाई चाहिँ अब मत दिए, यस विषयमा अब
त्यो मूल्याङ्कन सही मूल्याङ्कन हो या अब कतिले भन्छन्
खासै हामीले टिप्पणी गरिरहनु त जरुरी होइन, तर पनि त्यो
त्यो मिथ्यक मूल्याङ्कन हो, सही मूल्याङ्कन भएन गरेन भन्ने खालको पनि भइरहेछ ग्राउन्डमा।
त्यो ग्राउन्ड सिर्जना कसले गर्यो त? जेनजी आन्दोलनपछि बन्ने जुन सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, त्यो ग्राउन्ड सिर्जना केपी ओलीका लागि त्यो ग्राउन्ड सिर्जना गरिदिने त मलाई लाग्छ वर्तमान सरकारै हो नि त दोषी त। यदि तपाईँलाई कुनै पनि सत्ता त्यत्रो विद्रोहद्वारा परिवर्तन भइसकेपछि बेलैमा त्यो पुरानो तपाईँलाई सत्तामा रहेका शक्तिहरूलाई नियन्त्रण गरिदिएको भए र यो एउटा चाहिँ तपाईँको ठिक ट्र्याकमा यो मुलुकलाई लगिदिएको भए त्यो त सम्भवै थिएन।
त भन्न त भन्थिन् बाबैले चलाएको भन्दा आमैले चलाएको राम्रो हुन्छ।
त्यसको ग्राउन्ड त उसैले तयार गर्ने हो।
आमाले किनकि बालबच्चा स्याहार सुसार गर्ने, घर चलाउने एकदम त्यसमा होइन सिन्सियरली चलाउँछन्, हरेक कुरामा ध्यान दिन्छन्, त्यही भएर आमाले चलायो भने राम्रो हुन्छ भनेर आमालाई दिएको, आमाले दिएपछि झन् लथालिङ्ग भताभुङ्ग भयो।
त्यो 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 जुन परिवर्तनको चाहना जेनजी आन्दोलनपछि जेनजी आन्दोलनमा जुन मुखरित भएको थियो त्यो पुरा गर्ने ल्यागत सुशीला कार्कीसँग रहेनछ भन्नु पर्यो।
के हो यो यस्तो? त्यो त भन्नुभएको थियो, चाह्यो भने यहाँ 5 जनाले रोक्छ यहाँको भ्रष्टाचार व्यतिथि भनेको।
यसरी बुझ्दा हुन्छ।
खोइ उहाँको आफै स्वयं प्रधानमन्त्री हुँदा पनि उहाँकै इच्छाअनुसार उहाँले नै रोजेको
त्यो इच्छा शक्ति उहाँसँग नै छैन।
गृहमन्त्रीदेखि लिएर सारा सबै मन्त्रीहरू उहाँकै अनुसार बन्दा पनि केही त भएन।
र एउटा कुरो फेरि यस्तो पनि छ नि त, अहिले दलीय हिसाबले पनि उहाँ हिजो विगत, उहाँको विगत पनि थोरै हेर्नुपर्छ नि त। उहाँ को हो, कसरी त्यहाँ पुग्नु हो, उहाँको पछाडिको राजनीतिक पृष्ठभूमि के हो, विरासत के हो, होइन, उहाँको पारिवारिक पृष्ठभूमि के हो, उहाँ आफै के हो, यो सबै विश्लेषण गर्दा उहाँबाट योभन्दा थप आशा गरेर ठाउँै रहँदैन।
भनेपछि कुनै पनि नेतृत्वको ब्याकग्राउन्ड चाहिँ महत्त्वपूर्ण रहेछ होइन? कुन ब्याकग्राउन्डबाट, कुन चाहिँ पृष्ठभूमिबाट आयो, उसले गर्ने चाहिँ नेतृत्व, उसले गर्ने कार्य क्षमता लगायत उसले गरेको कामको नतिजा पनि हामीले खास आश नगर्दा नहुने रहेछ नि त।
महत्त्वपूर्ण हो पृष्ठभूमि।
उसको ब्याकग्राउन्ड
लगभग उसको ब्याकग्राउन्डले त्यही बताउँछ। सुशीलाजीको प्रधान आदरणीय हाम्रो त्यो सम्मानीय प्रधानमन्त्रीको ब्याकग्राउन्ड हेर्नु हो भने, उहाँको पृष्ठभूमि हेर्नु हो भने, होइन, हिजो उहाँ कसको सिफारिसमा प्रधान न्यायाधीश बन्नुभयो, 46 सालको आन्दोलन को बेला उहाँ के मार्फत जेलमा बस्नु भएको थियो, उहाँ कुन पृष्ठभूमि उहाँको, यी सबै तपाईँको केलाएर हेर्ने हो भने राष्ट्रपतिले उपयुक्त पात्र छानेर उहाँलाई बनाइदिएको हो नि।
सिफारिस भनिन्छ, केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री
जेनजीहरू त भुल भुलैयामा पर सिफारिस गरे हो होइन। केपी ओलीको सिफारिस सुशीला कार्की भनेर थिएन, यो चाहिँ केपी ओलीले जे बोल्नु भएको छ
प्रचण्डजीले भन्नुभएको छ केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्या हो।
होइन, केपी ओलीले संविधान सम्मत निकास खोज भनेर सिफारिस गरेको थियो। यो कि त्यति चाहिँ कुरा केपी ओलीले झुट बोलेको होइन।
अब भनेपछि आमासँग, हजुरआमासँग केही आश गर्नु बेकार छ।
फेरि
अब यो देश भ्रष्टाचारीलाई होइन, करप्सन जुन जेनजीको जुन म्यान्डेट लिएर आउनुभयो, भ्रष्टाचारलाई चाहिँ पुरै निर्मूल पार्ने, भ्रष्टाचार रहित सुशासन देश, समृद्ध देश बनाउने जुन किसिमको नारा थियो जेनजीको चाहिँ त्यो मागहरू एजेन्डाहरू त त्यो 1% नै पुरा नहुने भयो।
मलाई त त्यस्तै लाग्छ, न उहाँले भ्रष्टाचारीलाई नियन्त्रण गर्न सक्नुहुन्छ, त्यो त कसरी हुन्छ, उहाँले केही गर्नै सक्नुहुन्न,
केपी बाले यस्तो भनेर देखाउँदै थियो, त्यस्तै हो।
त्यस्तै हो।
जेनजीहरूले छानेको प्रधानमन्त्री यस्तो भनेर
होइन, कतिपय विषय केपी ओलीले मजाकमै भनेको पनि कतिपय विषयहरू सत्य लाग्छ।
औँला पनि त्यस्तै बाङ्गो खालको छ होइन बुढोको, यस्तो गरेर बुढो मान्छेले यस्तो गरिदिएपछि त अनि झन् होइन
त्यसैले मलाई लाग्छ न उहाँ तोकिएको समयमा उहाँले निर्वाचन गराउन सक्नुहुन्छ है, न हिजो जेनजी आन्दोलनले उठाइरहेको 23 गते, खास गरी 23 गते जुन मुद्दा जेनजीहरूले जेनजी आन्दोलनमा उठेको थियो है, 24 गतेको त कुरै छोड्यो, त्यो 23को रियाक्सन हो त्यो, केही घुसपेट पनि
मुद्दा घुसपेट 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 घुसपेट
भयो र त्यो मुद्दा यहाँ आमैबाट आमै नै भन्नु पर्यो, अब सम्भव देखिनँ मैले चाहिँ, किनभने र फागुन 21 गते चुनाव हुने सम्भावना पनि म चाहिँ देख्दिनँ।
आमैबाट सम्भव छैन, सम्भावना छैन। भनेपछि यो
र जसलाई उनले जेठो छोरो है, जेठो छोरो मानेको छ, उहाँको हिजो साढे अस्ति एउटा कान्तिपुरमा अन्तर्वार्ता यहाँले कति सुन्नुभयो सुन्नु भएन।
जेठो छोरो मानेका छन्, त्यो चाहिँ म छुट्छु हेरेको छु,
अब त्यो संसद पुनर्स्थापना केपीजीको मागतिर उहाँ पुग्नु भएको छ सुदन गुरुङ, ए संसद पुनर्स्थापना गरेर ए संविधान संशोधन गरेर अनि सहमति अनुसार चुनाव गरौँ, 21 गते चुनाव गर्न म दिन्न अथवा हुन दिँदैनँ भनेर उहाँले भन्नुभयो, उहाँको जेठो छोराले।
ढल्किसक्यो। ए पुनर्स्थापना ओहो भनेपछि सक्यो। जेठा छोराले नै चुनाव हुन नदिएपछि अब अरू माइला साइला कान्छा छोरा, अब तपाईँले भने जस्तो 13 प्रकारको जेनजीहरू छन्।
त्यो भनिसकेपछि अनि महिला साइलाले अब भनेर के हुन्छ, जेनजीहरू छन् त्यहाँ, उहाँ जेठो जेनजीले भनिसकेपछि
अब पहिलो जेठो प्रकारको जेनजीले अब नदिएपछि त सक्यो।
स्वयं हाम्रो सम्मानीय प्रधानमन्त्रीको जेठो छोरो उहाँले मेरो जेठो छोरो भन्नुभएको छ होइन, उहाँको जेठो छोरो कतापट्टिको थाहा छैन, कुन सौतापट्टिको हो कि मानेको हो थाहा छैन,
जेठो छोरो भन्नुभएको छ, जेठो छोरो। अब एकैचोटि अनि छोराले अब चाहिँ प्रधानमन्त्री बनाइदिन् बुढेसकालमा आमैलाई,
बनाइदियो बुढेसकालमा। अब उहाँले भनेको नमान्नु पनि भएन, सोचेकै सपना कल्पना नगरेको चिज।
सोचेकै थिएन, सपनै कल्पनै गरेका थिएन एकैचोटि प्रधानमन्त्री बनाउँदा त होइन।
अनि अब उहाँको जेठो छोराले हिसाडी अस्तिकै अन्तर्वार्तामा तपाईँलाई बकाइदा भनिसक्नुभयो, अब सबै दल मिलेर संसद पुनर्स्थापना गरौँ, सर्वपक्षीय नागरिक सरकार बनाउँ र
फेरि पुरानाकै जस्तो पुरानै तरिकाले भ्रष्टाचार गरौँ, पुरानै तरिकाको बेतिथि
चुनावमा जाउँ। चुनावमा जाउँ भनेपछि भन्ने कुरा आइसकेपछि त अब 21 गतेको चुनाव त टरो नम्बर एक। दोस्रो कुरा विभिन्न सञ्चार माध्यममा अब कति सत्य हो त्यो त अब कसरी जान्ने र कमिसनको कुरा त त्यत्तिकै आइरहेछ त, आइरहेछ।
कमिसन आइरहेछ।
विद्युतको त्यो उसमा कुलमानजीको त्यो आइ नै रहेछ। अर्को रामेश्वर खनालले त खै के लिजमा दिँदाखेरिको कुरा कमिसनै कुरा, त्यही त परम्परा त्यही त दोहोरिरहेछ हिजोकै।
यहीँ त अलिकति अहिले यति बेला कुलमान घिसिङ पनि एउटा नयाँ शक्तिमा उदाएको पात्र हो। हुन त उनले भनेका छन् उज्यालो पार्टी मेरो होइन, म त्यसमा संलग्न छैन पनि भन्नुहुन्छ। फेरि उहाँलाई नै देखाइँदैछ क्या, उज्यालो पार्टीको भविष्यको चाहिँ प्रधानमन्त्री उहाँ नै हो भनेर फेरि उनका उज्यालो पार्टीका कार्यकर्ताहरूले भनिरहेका छन्। र यतातिर हर्क साम्पाङ र कुलमान घिसिङको टकराव परिरहेको छ। हर्क साम्पाङले भन्ने गरेका छन् एमसिसीको मतियार हो भनेर चाहिँ उनले चाहिँ बारम्बार बारम्बार भनिरहेका छन्। के लाग्छ तपाईँलाई, एमसिसीको मतियारै हो नि त?
एमसिसी मात्र होइन, मलाई लाग्छ कुलमानजी एउटा कुशल व्यवस्थापक चाहिँ हो। एउटा तपाईँलाई एउटा संस्थाको व्यवस्थापक म्यानेजर होइन, म्यानेजिङ डाइरेक्टर हुनु र नेपालको समग्र राजनीतिलाई तपाईँलाई डोर्याउनु फरक पाटो हो।
फरक पाटो भनेपछि हर्क साम्पाङले लागेको जुन उहाँलाई आरोप लागिरहेको छ।
अब मलाई जहाँसम्म लाग्छ यो फरक पाटो हो, थोरै म भनिसकौँ। अब सरसर्ती हेर्दा कुलमानजीबाट होइन, यो बिचमा हामीले पनि वैकल्पिक पार्टी बनाउनुपर्छ भनेर अलिकति थोरै एक्सर्साइज गऱ्यौँ होइन। म लगायत केही साथीहरूले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने भनेर थोरै हामीले पनि गऱ्यौँ।
अच्छा सुनाउनुहोस् न, गुड न्युज के छ?
त्यसमा थोरै अब उहाँसँग मैले प्रत्यक्ष त भेट्ने कुलमानजीसँग, तर उहाँका वरिपरिका मान्छे या जसले वार्ता गरे उहाँबाट पनि त्यो कुशलता चाहिँ राजनीतिक कुशलता, राजनीतिक कौशलता, नेतृत्वदायी क्षमता चाहिँ त्यस्तो खासै
छैन,
छैन भनेर भन्छन्। तर मसँग त्यस्तो प्रत्यक्ष तपाईँको गफगाफ भएको होइन। जहाँसम्म कुलमानजीको च्याप्टरमा यहाँभन्दा बेसी मैले भन्नुपर्ने छैन, किनभने उहाँ एउटा कुशल व्यवस्थापक चाहिँ होला, कुशल राजनीतिज्ञ हुन चाहिँ अब उहाँ होइन।
तर कुशल राजनीतिज्ञ हुन सक्दैन, होइन होइन।
अब भोलि उहाँले प्रमाणित गरेर देखाउनु होला, सिक्नु होला। उहाँ भर्खर सिक्न मन्त्री भएर जानुभएको छ।
र अहिलेको उहाँको गतिविधिले
अहिले गतिविधिले खासै त्यस्तो देखिँदैन।
त्यही त हर्क साम्पाङले बारम्बार भन्ने गर्छन् उहाँलाई।
जहाँसम्म अब हर्क साम्पाङको कुरा छ, ऊ त जमिनबाट उठेको मान्छे हो, ऊ जमिनबाट उठेको मान्छे हुन् है।
त्यही त कस्तो अनौठो अनौठो खालको, अचम्म खालको, ज्याद्रो खालको, एकदम
ज्याद्रो र म भन्दैछु नि त, उहाँ जमिनबाट माटोबाट उठेको मान्छे हो।
अनौठो अचम्म प्रकारको
उहाँको माटै चाहिँ तपाईँको के अरे चुनाव चिन्ह छ। र उहाँप्रति जसरी अहिले तपाईँको एक खालको मान्छेहरूको आकर्षण देख्छु, म देख्छु, देखिराखेको छ त होइन।
आकर्षण छ।
न उहाँले चाहिँ मासु भात खुवाउनु परेको छ, न चाहिँ गाडी पठाउनु परेको छ होइन, न भाडा दिनु परेको छ।
छैन छैन।
जुन आकर्षण उहाँप्रति मान्छेहरूको देख्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, काठमाडौँ भ्यालीभित्रै पनि उहाँको अस्तिको आमसभा देखियो। उहाँले पनि थाम्न चाहिँ थाम्नुहुन्छ थाम्नुहुन्न म भन्न सक्दिनँ, किनभने उहाँका पनि कार्यशैलीका त्रुटिहरू छन्, केही स्वभावजन्य कमजोरीहरू देख्छु म। यो कारणले उहाँले पार्टी थाम्नुहुन्छ कि थाम्नुहुन्न, यो आएको जमातलाई उहाँले ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि लान
भर्खरै उपाध्यक्ष उहाँको राजकुमार लामा तामाङलाई कारवाही हो त्यो यहाँलाई थाहा छ?
सक्नुभयो भने त्यो थाहा छ। नैतिक रूपमा उहाँहरूले जे गर्नुभएको छ त्यो ठिक छ है,
फेरि भोलिपल्टै कारवाही निलम्बन पनि गरिहाल्नु हो।
होइन ठिक छ। उहाँ अदालतबाट अपराधी ठहर नहुन्जेलसम्म या सफाइ नपाउन्जेल, त्यो मुद्दाबाट मुक्त नपाउन्जेलसम्म उहाँले निलम्बन गर्नुभयो, त्यो एउटा सकारात्मक र नैतिक प्रश्न पनि हो। त्यो नैतिकवान त्यसो गर्दा पार्टी अनुशासित पनि हुन्छ, नैतिकवान पनि देखिन्छ। तर
एक्सन ओरिएन्टेड देखियो। जस्तो अन्य पार्टीहरूले चाहिँ बचाउ गर्ने, प्रतिशोधको लागि हाम्रो पार्टीलाई गिराउनलाई गर्यो भनेर आलचाल गर्ने खालको अथवा त्यो आफ्नो कार्यकर्तालाई
एक्सन त्यो उहाँले देखाउनु भएन, त्यो नैतिकताभित्रै पर्ने कुरा हो,
तर साम्पाङले त्यस्तो गरेको देखिएन।
राजनीतिक नैतिकताभित्रै पर्ने कुरा हुन्थे।